लडेर पनि उठ्नु छ, हजार चोटहरूमा हाँस्नु छ। लडेर पनि उठ्नु छ, हजार चोटहरूमा हाँस्नु छ। होला यो राष्ट्रिय जागरण अभियान, यसको घोषणापत्र के रहेछ, यसको खास उद्देश्य के हो? यो अभियान भनेको संहिताको पक्षधर हो, धर्मनिरपेक्षताको पक्षधर हो।
राष्ट्रिय जागरण सामाजिक न्याय र सुशासनका लागि कार्यपत्र। नागरिक तथा युवा शक्तिलाई सङ्गठित गर्नु राष्ट्रिय जागरण अभियानको मूल उद्देश्य हुनेछ। दलित, महिला, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडिएका तथा सीमान्तकृत समुदायको अधिकार सुनिश्चित गर्न पहल गर्ने, उत्पादन, उद्यमशीलता र रोजगारी मार्फत आर्थिक आत्मनिर्भरता बढाउने।
हामी खास संहिताको पक्षधर हो, गणतन्त्रको पक्षधर हो, लोकतन्त्रको पक्षधर हो। यो राष्ट्रिय जागरण अभियान भनेको खास हामी एउटा सबैको साझा अभियान हो। दलित, महिला, आदिवासी जनजाति, थारू, मुस्लिम, पिछडिएको क्षेत्र, सीमान्तकृत समुदाय, यो सबै समुदायलाई समेटेर एउटा साझा अभियान बनाएको। अहिले पनि चरम विभेद छ दलितहरूप्रति, त्यसको विरुद्धमा आवाज उठाउने छ र देशमा चाहेको सुशासनयुक्त देश बनाउनको लागि एउटा सङ्घर्ष गर्नेछ। लडेर पनि उठ्नु छ, हजार चोटहरूमा हाँस्नु छ। लडेर पनि उठ्नु छ, हजार चोटहरूमा हाँस्नु छ। एउटा दिव्य सपना साकार पार्दै अन्धकारमा पनि चम्कनु छ, अन्धकारमा पनि चम्कनु छ। यो सन्दर्भमा म भर्खर हिरासतबाट अँध्यारो एउटा कोठाबाट निस्केको व्यक्ति हो। त्यसै कारणले गर्दा तपाईँलाई एउटा स्मरण गराउनको लागि मैले भनेको। धन्यवाद सञ्चालक सरलाई। आजको यस औपचारिक राष्ट्रिय जागरण अभियान घोषणा तथा पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका वरिष्ठ अधिवक्ता आदरणीय सर दिनेश त्रिपाठी, दलितको हक अधिकारको लागि हिजोको दिनदेखि त्याग तपस्या गर्दै आउनुभएका आदरणीय व्यक्तित्व पूर्व राजदूत डाक्टर निर्मल विश्वकर्मा सर र सामाजिक न्यायको लागि बोल्दै आउनुभएका आदरणीय व्यक्तित्व अग्रज अभिभावक आदरणीय सर गणेश गोतामे, न्यायको पक्षमा सुदृढीकरण गर्नको लागि अवरात खटिने आदरणीय व्यक्तित्व राजन सिन्हा सर, विभिन्न सामाजिक न्यायको लागि तप तपकामा खटेर हिजोको दिनदेखि तपस्या गर्दै आउनुभएका आदरणीय व्यक्तित्व आदरणीय रामसुन्दर सुनाम सर लगायत आज उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्र साथीहरूमा मेरो व्यक्तिगत जनक परिवारको तर्फबाट र जेनजी युनाइटेडको संयोजकको तर्फबाट नमस्कार स्वीकार्नुहोस्। तपाईँलाई लाग्छ होला यो राष्ट्रिय जागरण अभियान, यसको घोषणापत्र के रहेछ, यसको खास उद्देश्य के हो, अनि यस्तै अभियान त दिन प्रतिदिन प्रत्येक व्यक्तिले खोलिरहेका छन्। त्यस भएका कारणले गर्दा हाम्रो यो राष्ट्रिय जागरण अभियान अहिले जुन मेरो संयोजकत्वमा यो अभियान आज हामीले घोषणा गर्दैछौँ। पहिलो कुरा हाम्रो राष्ट्रिय जागरण अभियान भनेको, यो अभियान भनेको संहिताको पक्षधर हो, धर्मनिरपेक्षताको पक्षधर हो, समानुपातिक समावेशिताको पक्षधर हो। हाम्रो यो राष्ट्रिय जागरण अभियान भनेको मैले अगाडि भनिसकेँ, हामी खास संहिताको पक्षधर हो, गणतन्त्रको पक्षधर हो, लोकतन्त्रको पक्षधर हो, समानुपातिक समावेशिताको पक्षधर हो, धर्मनिरपेक्षताको पक्षधर हो। त्यस भएका कारणले गर्दा यो राष्ट्रिय जागरण अभियानले अरू प्रकारका एउटा त्यस्तो अवस्था आयो भने त्यसलाई स्वीकार्न सक्दैन। अर्को कुरा, यो राष्ट्रिय जागरण अभियान भनेको खास हामी एउटा सबैको साझा अभियान हो। यसमा दलित, महिला, आदिवासी जनजाति, थारू, मुस्लिम, पिछडिएको क्षेत्र, सीमान्तकृत समुदाय, यो सबै समुदायलाई समेटेर एउटा साझा अभियान बनाएको हो। त्यस भएका कारणले गर्दा अब यो राष्ट्रिय जागरण अभियानले मुख्य समस्या भनेको अहिले देशमा भइरहेको छ, जुन प्रकारको सुशासनको लागि सङ्घर्ष गर्नेछ, भ्रष्टाचार विरोधीको लागि सङ्घर्ष गर्नेछ, अन्याय अत्याचारको विरुद्धमा आवाज उठाउनेछ र प्रत्येक प्रत्येक अहिले पनि चरम विभेद छ दलितहरूप्रति, त्यसको विरुद्धमा आवाज उठाउने छ र देशमा चाहेको सुशासनयुक्त देश बनाउनको लागि एउटा सङ्घर्ष गर्नेछ। अर्को कुरा, हामी यो जागरण अभियान भनेको आज हामीले एउटा घोषणा गरेका छौँ। यसको कार्यदिशा भनेको अब हामी देशव्यापी तरिकाले यो सङ्गठनलाई मजबुत बनाउनेछौँ। त्यसमा पनि युवाको नेतृत्वलाई विशेष प्राथमिकता दिनेछौँ र त्यसमा पनि प्रत्येक गाउँ, टोल, छरछिमेकमा, स्थानीय तहमा, प्रदेशमा र सङ्घीय सरकारमा यो प्रकारको आवाजलाई बुलन्द तरिकाले सम्प्रेषण गर्नको लागि अहिले पनि जुन प्रकारको हरेक प्रकारको एउटा चरम शोषण छ, दमन, अन्याय, अत्याचार छ, त्यसको विरुद्धमा हामीले प्रतिकार गर्नेछौँ। अर्को कुरा, हामी हिजोको दिनदेखि लागिरहेका छौँ। हिजोको दिनदेखि हामी जुन प्रकारको भदौ 23 गते हामीले जेनजी आन्दोलन गऱ्यौँ, त्यसमा पनि हामी डे वानदेखि प्रतिबद्ध ढङ्गले त्यो आन्दोलनलाई सक्सेस बनाएका हौँ।
भरि छरेर बस्नुभएका नेपाली दाजुभाइ अनि दिदीबहिनीहरूको बिचमा राष्ट्रिय अभियान है, राष्ट्रिय जागरण अभियानमा हाम्रो घोषणापत्र चाहिँ के छ त भन्ने विषयमा हजुरको बिचमा मैले यो वाचन गर्न आएको छु। म राष्ट्रिय जागरण सामाजिक न्याय र सुशासनका लागि कार्यपत्र। प्रस्तावना 1मा नेपालको लोकतान्त्रिक उपलब्धिलाई संस्थागत गर्दै सामाजिक न्याय, समानता, सुशासन, समावेशिता, आर्थिक समृद्धिको आधारमा नयाँ राष्ट्रिय जागरण निर्माण गर्नु आजको आवश्यकता हो। जातीय विभेद, सामाजिक असमानता, भ्रष्टाचार, दण्डहीनता, बेरोजगारी, अवसरको असमान वितरण र राज्य संयन्त्रप्रतिको अविश्वास अन्त्य गर्दै नागरिक तथा युवा शक्तिलाई सङ्गठित गर्नु राष्ट्रिय जागरण अभियानको मूल उद्देश्य हुनेछ। प्रस्तावना 2, मूल ध्येय समानता, सामाजिक न्याय, सुशासन र समृद्धिका लागि राष्ट्रिय जागरण। प्रस्तावना 3मा मुख्य उद्देश्य जातीय, लैङ्गिक, क्षेत्रीय तथा सबै प्रकारका विभेदको अन्त्यका लागि अभियान सञ्चालन गर्ने, भ्रष्टाचार, बेथिति र दण्डहीनताको विरुद्ध नागरिक खबरदारी गर्ने, राज्यका सबै निकायमा पारदर्शिता, जवाबदेहिता र सुशासन स्थापित गर्ने दबाब सिर्जना गर्ने, दलित, महिला, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडिएका तथा सीमान्तकृत समुदायको अधिकार सुनिश्चित गर्न पहल गर्ने, शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा समान पहुँचका लागि आवाज उठाउने, उत्पादन, उद्यमशीलता र रोजगारी मार्फत आर्थिक आत्मनिर्भरता बढाउने, संविधानले सुनिश्चित गरेका मौलिक हक तथा समानुपातिक समावेशिता प्रभावकारी कार्यान्वयनका लागि पहल गर्ने। प्रस्तावना 4, राष्ट्रिय प्राथमिकताका मुद्दा। कमा सामाजिक न्याय र समानता, जातीय विभेद तथा छुवाछुतको पूर्ण अन्त्य, समान नागरिक, समान र अवसरको सुनिश्चितता। खमा सुशासन र भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, सामाजिक निकायको पारदर्शिता र जिम्मेवार प्रशासन। गमा युवा र रोजगारी, स्वदेशमै रोजगारी तथा उद्यमका अवसर सिर्जना, सिप विकास र युवाको नेतृत्व विकास। घमा शिक्षा र स्वास्थ्य गुणस्तरीय तथा सर्वसुलभ तथा शिक्षा र आधारभूत स्वास्थ्य सेवामा समान पहुँच। ङमा समावेशी राज्य, राज्यका हरेक तहमा संविधानको भावना अनुरूप समानुपातिक तथा अर्थपूर्ण प्रतिनिधित्व। चमा आर्थिक समृद्धि, कृषि, पर्यटन, उद्योग, प्रविधि र उद्यमशीलताको विकास मार्फत उत्पादनमुखी अर्थतन्त्र निर्माण। छमा न्याय र मानव अधिकार र कानुनको सम्मान प्रयोग, पीडितलाई न्याय, दण्डनीयताको अन्त्य र मानव अधिकारको संरक्षण। प्रस्तावना 5मा अभियानका मुख्य कार्यक्रम। राष्ट्रिय जागरण अभियान, जिल्ला, पालिका तथा सामुदायिक स्तरमा नागरिक संवाद, युवा जागरण कार्यक्रम, युवालाई नीति, नेतृत्व र सामाजिक अभियानमा जोड्ने, सुशासन खबरदारी अभियान, सामाजिक सेवा तथा भ्रष्टाचार सम्बन्धी विषयमा नागरिक निगरानी, सामाजिक न्याय संवाद, विभेद तथा असमानता विरुद्ध बहस र जनचेतना, कानुनी तथा नागरिक सचेतना कार्यक्रम, संविधान, मौलिक हक र नागरिक अधिकारबारे जानकारी, रोजगार तथा उद्यमशीलता अभियान, सिप, उद्यम र स्वरोजगारलाई प्रोत्साहन, समावेशी नेतृत्व विकास कार्यक्रम, महिला, दलित, युवा तथा सीमान्तकृत समुदायका नेतृत्वलाई प्रोत्साहन, डिजिटल नागरिक जागरण, सूचना प्रविधि र सामाजिक सञ्चालन मार्फत सकारात्मक जनचेतना विस्तार। प्रस्तावना 6, सङ्गठनात्मक संरचना। अभियानलाई राष्ट्रिय, प्रदेश, जिल्ला, पालिका तथा स्थानीय तहसम्म विस्तार गरिनेछ। केन्द्रीय तहमा नीति तथा कार्यक्रम निर्माण, प्रदेश र जिल्ला तहमा समन्वय तथा स्थानीय तहमा जनसहभागितामूलक कार्यक्रम सञ्चालन गरिनेछ। अभियानको नेतृत्व केन्द्रित संयोजक जनक परियारको संयोजनमा अगाडि बढाइनेछ। प्रस्तावना 7, कार्यशैली। अभियान कुनै व्यक्ति, जात, समुदाय वा संस्था विरुद्ध नभई अन्याय, विभेद, भ्रष्टाचार र व्यतिथि विरुद्ध केन्द्रित हुनेछ। शान्तिपूर्ण लोकतान्त्रिक विधि, संविधान, कानुन तथा संवाद र जनसहभागितालाई अभियानको आधार बनाइनेछ। प्रस्तावना 8, आगामी कार्यदिशा। देशव्यापी सङ्गठन विस्तार, राष्ट्रिय मुद्दामा नागरिक संवाद, युवा नेतृत्व विकास, सामाजिक न्याय सम्बन्धी नीति तथा कानुनी सुझाव तयार गर्ने, भ्रष्टाचार तथा सामाजिक व्यतिथि विरुद्ध तथ्यमा आधारित खबरदारी, स्थानीय समस्यालाई राष्ट्रिय बहससँग जोड्ने, सम्मान र समावेशिताका लागि दीर्घकालीन नीति निर्माण योगदान गर्ने। प्रस्तावना 9, अभियानको प्रतिबद्धता। राष्ट्रिय जागरण अभियानले पद, प्रतिष्ठान, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर न्याय, समानता, सुशासन र नागरिक अधिकारलाई प्राथमिकता दिइनेछ। हाम्रो विश्वास छ, देश परिवर्तन केवल सरकार परिवर्तनबाट होइन, नागरिक चेतना, जिम्मेवार नेतृत्व र जवाबदेही राज्य निर्माण सम्भव हुन्छ। प्रस्तावना 10, अभियानको मूल नारा जागौँ, जुटौँ, बदलौँ, सम्मान, न्याय र सुशासनका लागि राष्ट्रिय जागरण। राष्ट्रिय जागरण अभियान, केन्द्रीय संयोजक जनक परियार।